किन यसरी भिड गरेर जानुपर्ने क्या मुजी यार।
दाइ हामी छौँ। दाइ भने त
अहिले यहाँ प्रहरीको र युवाहरूको चाहिँ दोहोरो भिडन्त देख्न सक्नुहुन्छ। यहाँ लगातार असुल ग्यास तथा ढुङ्गाहरू प्रहार भइरहेका छन्। हेर्नुहोस्, अहिले प्रदर्शनकारीहरू गेटमाथि चढिसकेका छन् र अहिले एकदमै अवस्था चाहिँ जटिल हुँदै गइरहेको छ। हेरौँ, जानकारीका लागि अब बिस्तारै हामी गर्दै गर्दैछौँ, हजुरलाई अपडेट हेर्दै गर्नुहोला। दर्शकहरूले हेर्न सक्नुहुन्छ, प्रदर्शन चाहिँ एकदम बिस्तारै उग्र हुँदै गइरहेको छ। प्रहरीहरूले पनि हामीलाई असुल ग्यास प्रहार गर्नुभयो र त्यसको प्रतिरोधमा चाहिँ यहाँबाट केही प्रत्युत्तरमा दिनुभयो। त्यस कारणले चाहिँ अहिले माहौल यसरी असुल ग्यास चाहिँ प्रहार भइरहेको छ। हेरौँ, अब हाम्रो अपडेटहरू आउँदै गर्नेछन्। Stay tuned with us. अहिले चाहिँ पछाडिबाट गोली फायरिङ पनि भइरहेको छ र अहिले हाम्रो प्रदर्शनकारीहरू चाहिँ यसरी गेटमाथि नै गइसक्नु भएको छ। ल केही समयमा यो प्रदर्शन चाहिँ उग्र हुँदै गइरहेको छ र छिटै नै यो सदनभित्र चाहिँ धावा बोलिनेवाला छ भन्ने मलाई चाहिँ आकलन लागिरहेको छ। यो जेनेरेसनले चाहिँ धावा बोल्छ जस्तो लागिरहेको छ। हेरौँ दर्शकवृन्दहरू, र हामी चाहिँ प्रदर्शनमै छौँ। अहिले बानेश्वरको संसद भवन अगाडि चाहिँ यसरी हेर्न सक्नुहुन्छ, जनताहरू चाहिँ माथि पर्खालमाथि चढिसकेका छन् र अब केही समयमै अब यो जेनजीको आन्दोलनले चाहिँ यो सदनभित्र चाहिँ पर्खाल तोडेर धावा बोल्दैछ। हेर्दा अब के हुँदैछ, हामी बाँकी जानकारी गराउँदै रहनेछौँ। यसरी चाहिँ सदनको गेटमाथि चढिसकेका छन् अहिले त प्रदर्शनकारीहरू। अहिले माहौल एकदमै बिग्रिसकेको छ दर्शकवृन्दहरू। अब केही समयमै सदनभित्र धावा बोल्दैछ जेनजी जेनेरेसनले। दर्शकवृन्द, यसरी चाहिँ अहिले सङ्घीय संसदको गेटमाथि चढिरहेको छन् युवाहरू, हेर्न सक्नुहुन्छ। अब यो गेटलाई पनि पार गरेर चाहिँ अगाडि बढ्ने अहिलेको यो भिडको दाउ छ। हेर्दै जाउँ अगाडि के गर्दै हुन्छ, हामीले अपडेटहरूलाई गराउँदै रहन्छौँ। धन्यवाद। यसरी जनताहरू नै सदनको माथि चढिसकेका छन् र संसद भवनमाथि धावा बोलिसकेका छन् हाम्रा जनताहरूले। ल अब के हुन्छ बाँकीको अपडेटहरू गर्दै रहौँला।